हेलो नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ नयाँ दिन नयाँ सुरुवातसँगै। अनि आजको भिडियो चाहिँ कस्तो छ, कस्तो हुन्छ अनि हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु हुन्छ। आज चाहिँ म कहाँ जाँदैछु है, गन्तव्य बिनाको यात्री। रमाइलो रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ, मस्त मजा आउँदो रहेछ यो चाहिँ नयाँ। आज चाहिँ म यहाँ चाहिँ फर्स्ट टाइम पहिलोचोटि यहाँ चाहिँ हिँड्दैछु यो ठाउँमा चाहिँ। अनि हामी चाहिँ आज यो ठाउँको यात्रा भन्नुपर्छ है, आजको यात्रा कहाँसम्म हुन्छ। तर मान्छेहरू त छैनन् होइन, तर पनि भिडभाड चाहिँ खासै ऊ त देखिँदैन नि, भिडभाड जस्तो हुने ठाउँ जस्तो त छैन, तर पनि भिडभाड चाहिँ लागेको छ यहाँ है। कस्तो सानो सानो यहाँदेखि चाहिँ मार्केट लगाएर राखेको रहेछ होइन। यताबाट नि मान्छे आउने ठाउँ यताबाट है, यताबाट आइराखेको छ। अनि हेरौँ, हेर्दै जाउँ है त अगाडितर्फ यस्तो रमाइलो छ एकदम है त। अगाडि गएपछि थाहा हुन्छ है त। ल यहाँ चाहिँ हाइवेमा चाहिँ उपस्थित भइएछ। अब चाहिँ यहाँ चाहिँ यो हाइवे हो है, यो नालासोपारा वसई बिरार रोड भनेर चाहिँ यहाँ रहेछ होइन। यो चाहिँ वसई बिरार रोड। यहाँ चाहिँ यस्तो गरेर फरुवासँगै मान्छेहरू हिँड्दै हुनुहुन्छ। मान्छेहरू उताबाट यता आउँदैछन् भने म चाहिँ यहाँबाट चाहिँ उता अगाडितर्फ जाँदैछु। किन भन्दाखेरि यो ठाउँ नै उल्टा जस्तो लाग्यो मलाई घुम्दाखेरि। तर आज चाहिँ मैले यो घुम्दाखेरि खासै मैले फेस देखाएको छैन है, हजुरहरूले बुझ्नुहुन्छ होइन। हेर्दै जाउँ, अब अगाडि गएर देखाउँछु हजुरहरूलाई कस्तो छ यहाँको वातावरण, सुनसान। ल ठेलीमा पुरा बेल्टहरू बेच्न राखेको पनि देखियो है। ल हेर्नुहोस् गाइस, यहाँ पनि हाम्रो बुटोलमा जस्तै यहाँको पनि घरहरू भत्काएर चाहिँ बाटोमा यो मिचेको होइन, यहाँ पनि भत्काएर चाहिँ राखेको रहेछ। यहाँ पनि हाम्रो बालेन सरकार जस्तै आएको रहेछ है। यो।
ठाउँ पनि ठिकै ठिकै राम्रो राम्रो लाग्यो। घुम्दै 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 कहाँको भिडमा आइपुगेँ म थाहा छैन साथीहरू। एकदम भिड रहेको छ र ट्राफिक पनि बढ्दैछ। यो हो लोकल एरिया। म चाहिँ कहाँ आइपुगेँ म आफैलाई थाहा छैन। एकदम हिँड्दैछु। पहिलोचोटि यहाँको अनुभव लिँदाखेरि चाहिँ थोरै यहाँ चाहिँ अलि दुर्गन्धित के भन्छ, दुर्गन्धित, दुर्गन्ध चाहिँ मैले यहाँ होइन धेरै भेटाएँ होइन, तर हिँड्न नसकिने ठाउँ पनि भेटाएँ होइन। मास्क बिना त हिँड्नै नसकिने ठाउँ पनि भेटाएँ नि मैले यहाँ त। तर केही छैन, भर्खर भर्खर सुरुवात हुँदैछ यो ठाउँमा डेभलप हुनको लागि होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ म यता, अच्छा म यतातिर जान्छु। अब यतातिर जाँदाखेरि चाहिँ के हुन्छ त है त, यतातिर जान्छु। यतातिर पनि हेरौँ, ठिकै ठिकै जस्तो लाग्यो। भर्खर भर्खर सुरुवात हुँदैछ। एउटा चाहिँ बनेको रहेछ होइन। अनि यो मान्छेहरू मेलाबाट फर्किँदैछन्, मेला पात गरेर। बस पनि लोकल बस आनन्दले घुम्दैछ। हेलो, तर हेर्दाखेरि चाहिँ राम्रो लाग्यो है। यतातिर यो एकदम सुनसान ठाउँ, तर बाटो चाहिँ अझै क्लियर बनेको छैन, तर धेरै वर्ष भएछ होइन। यो बाटोहरू चाहिँ रिपेयरिङ भएको चाहिँ छैन, एकदम गन्दा छ। देखो गाइस, म चाहिँ आइपुगेँ है यतातिर। कुन ठाउँ आएँ मलाई चाहिँ थाहा छैन है। ओ गाइस, अनि यो पनि ठुलै यार, यहाँ पनि कस्तो आँपहरू है, अझै ठुल्ठुलो छन् त हौ। त्यसका बाजे आँप हुन् कि के हो नि? यो मान्छे हिँड्न मिल्ने ठाउँै छैन, गाडी हिँड्ने कि यहाँ दोकान राख्ने कि है, गाई गोरु हिँड्ने कि। यतापट्टि के रहेछ हौ? यतापट्टि नि यस्तै छ, पानीपुरी खाने भयो साथीहरू। पानीपुरी खानको लागि पनि यहाँ दोकानमा टन्नै राखिएको छ। यस्तो भाजीहरू सब्जीहरू दोकान त पुरा पुरा प्याकिङ छ हौ गाइज। तर यो मुम्बईको नयाँ ठाउँ है, कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया सहित कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आज हजुरहरूलाई चाहिँ यस्तै यस्तै आज भिडियो देखाइरहेको छु है त। कहाँ आइयो, कहाँ आइयो, त्यसका बाजे घुम्दै फिर्दै खत्रै ठाउँमा आइयो त। यस्तो दामी दामी सिन देखिन्छ है। तर यहाँबाट पल्तिर पल्तिर हेर्दाखेरि होइन एकदम रमाइलो ठाउँमा आइसकेको छु गाइज। तपाईँहरूले चाहिँ हेर्दै गर्नु है त। जता गए पनि होइन, के भन्छ, अटो मात्रै गाडी मात्रै भरिएको ठाउँ छ है। कस्तो दामी सिन देखिएको छ हौ यहाँ, ल हेर्नुहोस् त, यस्तो मजाको सिन देखिएको छ नि। ल हेर्नुहोस्, हेलो हेलो हेलो, ल अब चाहिँ हामी चाहिँ फ्री वाइफाईतिर लाग्दैछौँ है साथीहरू। अब यहाँ चाहिँ फ्री वाइफाई हेर्नुपर्ने हुन्छ। यहाँ बसेर कस्तो ठाउँमा आइयो खै, अब हेर्दा हेर्दै है घुम्दा घुम्दै यहाँ रहेको छ फ्री वाइफाई। यहाँ चाहिँ फ्री वाइफाई हेर्नुपर्छ। यो हो हामी नयाँ ठाउँ। ल हेर्नुहोस् कस्तो राम्रो लोकल एक्सप्रेस ट्रेन पनि आउँदैछ यताबाट, मस्त मजाले जाँदैछ। हो कति लामो छ यसका बाजे, कति लामो हो। ल हेर्नुहोस् आकाश एकदम। अनि यो बाटो कहाँ जान्छ खै हेरौँ है त। आज चाहिँ धेरै दिनपछिको भ्लगमा हजुरहरूमा उपस्थित भएको छु हैन। आज यो नयाँ ठाउँ हो, नयाँ ठाउँको बाटो। अनि आज हजुरहरूमा सेयर गर्दैछु। यहाँ यस्तो ठाउँमा म पहिलोचोटि आएको छु है साथीहरू। अनि एकदम राम्रो छ, तर थोरै फोहोरो पनि रहेछ होइन। बाटो त ठिकै ठिकै छ, साइड साइडमा चाहिँ थोरै फोहोरो पनि रहेछ। आहा कति राम्रो फुलहरू फुलेको है, के भन्छ, के फुल भन्छ यसलाई, यो फुलहरूलाई। अनि साह्रै राम्रो है, कस्तो मजाले फुलेको रहेछ। अनि यतातिर यो पाइप, यो हो नाला, यो भन्छ, यसलाई भन्छ नाला। अनि नाला भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ थाहा छैन होला होइन, यो भनेको मुम्बईको नाला सुपारा, नाला सुपारा ठाउँ हो यो। नाला सुपारामा बालेनको गयो। अनि यो चाहिँ नाला सुपारा, नाला सुपारामा यत्रो ठुल्ठुलो नालाहरू हुन्छ होइन। अनि ट्रेन पनि, लोकल ट्रेन पनि सुपरफास्ट जस्तै चल्छन् होइन। उहाँ कहाँ पुग्यो कहाँ पुग्यो ल, एक सेकेन्डमा 100 230 स्पिडमा कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन है। तर यो नाला सुपारामा आज पहिलो भिडियो हजुरहरूमाझ राख्दैछु। कस्तो लाग्छ यहाँको भिडियो पनि हेरेर हजुरहरूले माया गरिदिनु हुनेछ होइन। अनि अब हेर्दै जाउँ कहाँ कहाँ पुग्छु आज है। म आज मुम्बईमा पहिलोचोटि नाला सुपारामा आएको। नाला पनि देखाइयो तपाईँहरूलाई होइन, खाली खाली नाला छन्। तर यो चाहिँ अब नाला नाली बनाउनको लागि लिएर राखेको रहेछ होइन। अब हेरौँ है त, हेर्दै जाउँ है त साथीहरू कहाँ पुगिन्छ। फाइनल्ली गाइज म चाहिँ आइपुगिसकेको छु है। म चाहिँ ठ्याक्कै फर्स्ट टाइम पहिलोपटक आइसकेको छु the capital महल। आज पहिलोपटक यो ठाउँमा चाहिँ उपस्थित भएको छु। अब हेरौँ है त यो क्यापिटल महल कस्तो छ, कहाँ छ भनेर चाहिँ होइन। यो ठाउँमा चाहिँ मैले धेरै सुनेको त हो होइन, तर क्यापिटल महलमा चाहिँ बल्ल आज पहिलोपटक। तर बाटो खासै राम्रो रहेनछ, भर्खर सुरुवात हुँदैछ। Capital mall, the capital, okay. अनि यहाँबाट चाहिँ एन्ट्री रहेछ, राम्रा राम्रा मान्छेहरू पनि रहेछन् होइन। ओके, यो रहेको छ क्यापिटल मल। यहाँ माथि रहेको छ पिपिआर लाइफस्टाइल। यहाँ यस्तो रहेछ। गेट नम्बर 2 मा आइपुगिसकेको छु।
इन्ट्री कहाँबाट छ हेर्दैछु है त साथीहरू। अब यहाँ हेर्दै गरौँ, यहाँ काम चालु पनि रहेको छ। पार्किङ जाने बाटो भनेपछि अब हेरौँ है त, एकदम ठिकै ठिकै लाग्यो हेर्दाखेरि। माया र माया एकै ठाउँ छन्। म पनि अब यहाँभित्र जान्छु भनेर चाहिँ हेर्दैछु है त। The capital मल। ल घुम्दै घुम्दै यतातिरको क्यापिटलमा चाहिँ आइसकेको छु है त। The capital by Lakeshore. यसको ब्रान्च चाहिँ हैन हाम्रो थानामा पनि छ, अनि यहाँ पनि रहेछ है यसको ब्रान्च चाहिँ। अनि म चाहिँ यहाँ पहिलोचोटि आएको, हेरौँ है त। यहाँ आयो the capital, यहाँबाट रहेको छ इन्ट्री। हेरौँ है त साथीहरू, अब यहाँभित्र चाहिँ के के छ। एकदम बादल आकाशमा चाहिँ है, आकाश चाहिँ गडबड छ, टक्क लाएर अँधेरो पनि भइसकेको छ।
दूर है कर भी प्यार की चिंता रहती है, तेरी हर एक बात दिल में बसती है। खामोश रातों में तेरा नाम आता है, मेरी हर सांस तुझसे ही जुड़ती है। तू पास नहीं फिर भी लगता है यही, तेरी यादें ही अब मेरी दुनिया बनी। छू न सकूं तुझे ये कैसी दूरी है, फिर भी तेरी कमी हर पल जरूरी है। तू खुश रहे बस यही दुआ है मेरी, चाहे किस्मत में दूरी लिखी हो तेरी। हम टूट जाए तो क्या हुआ, तेरा मुस्कुराना ही जीत है मेरी। तेरी हंसी की गूंज अब भी सुनाई देती है, मेरी तन्हाई मुझसे बातें करती है। हर रास्ता तेरे पास ले जाता था, अब वही राह मुझसे रूठी लगती है। कभी सोचा था साथ उम्र भर चलेंगे, आज तेरे बिना ही कदम संभलेंगे। दिल मानता नहीं ये फासला क्यों है, तू मेरा होकर भी अब मेरा नहीं है।
अगर कभी तुझे मेरी याद सताए, आंखों में आंसू चुपके से आ जाए, तो याद रखना कोई तुझे चाहता है, दूर रहकर भी दिल से निभाता है। तू खुश रहे बस यही दुआ है मेरी, चाहे किस्मत में दूरी लिखी हो तेरी। हम टूट जाए तो क्या हुआ, तेरा मुस्कुराना ही जीत है मेरी। दूर रहकर भी प्यार कम नहीं होगा, ये दिल तेरे बिना कभी पूरा नहीं होगा। चाहे कहानी अधूरी ही रह जाए, पर तेरा नाम मेरी सांसों में हमेशा होगा। सच्चे प्यार की गहराई में डूबे थे हम, तेरे हर ख्वाब में खुद को ढूंढे थे हम। तू ही था मेरा सुकून, मेरी हर खुशी, तेरे बिना अब अधूरे से लगते हैं हम। तेरी बातों में जो सच्चाई थी, वही मेरी हर रूह में समाई थी। आज वही बातें खामोश हो गई और आंखों में बस तन्हाई रह गई। ये प्यार भी क्या अजीब सजा दे गया, हंसते हुए दिल को रुला दे गया। तू मिला भी तो ऐसे मिला जिंदगी में कि छोड़ कर जाने का गम दे गया। तेरे साथ बिताए हर लम्हे खास थे, मेरे हर सवाल का तू ही जवाब थे। तूने जो छोड़ा तो ये एहसास हुआ कि हम तेरे बिना कितने उदास थे। कभी सोचा था साथ उम्र भर रहेगा, हर मोड़ पे तेरा ही सहारा रहेगा। पर वक्त ने ऐसा मोड़ ले लिया कि तू दूर और दिल बेसहारा रह गया। अगर कभी तू मेरी मोहब्बत समझे, इन टूटे दिल की हालत समझे, तो लौट आना उसी राह पर जहां हमने साथ चलना शुरू किया था। ये प्यार भी क्या अजीब सजा दे गया, हंसते हुए दिल को रुला दे गया। तू मिला भी तो ऐसे मिला जिंदगी में कि छोड़ कर जाने का गम दे गया। सच्चा प्यार कभी खत्म नहीं होता, वो बस दर्द बनकर दिल में रहता है। तू चाहे जितना दूर चला जाए, मेरा
ल है guys, thank you so much. आजको यात्रा घुम्दा घुम्दै कहाँसम्म पुग्यो मलाई पनि थाहा भएन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अधुरो छ यात्रा, कहीँ गएर पनि टुङ्गिँदैन, किनकि म अझै पनि यात्राकै क्रममा छु। अनि भिडियो धेरै लामो भएको कारण अब भिडियोलाई चाहिँ यहीँसम्म इन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा फेरि भेट हुने बाचा गर्दै आजको लागि यहीँ छुट्टिन चाहन्छु। हस्त धन्यवाद है त।